जस्तो अब यो थिएटरलाई चाहिँ नाटक मात्रै मञ्चन गर्ने भन्ने बुझाइ पनि छ के, तर यसलाई एउटा सांस्कृतिक हबको रूपमा विकास गर्ने हाम्रो इच्छा हो। थिएटरसँग मात्रै निर्भर बनेर अबको रङ्गकर्म चाहिँ चल्दैन के, किनभने 3 वर्ष 4 वर्ष हामीले रङ्गकर्मी उत्पादन पो गरे हो, तर सधैँ उनीहरूलाई थिएटरले मात्रै प्लेटफर्म निर्माण गर्ने, थिएटरमै निर्भर हुने हो भने त्यसको विकास त कहिल्यै हुँदैन। हिजो पोखरामा नाटकघर थिएन, नाटकघर नभएर हामीले नाटक गर्न पाइएन भनेर धेरै रङ्गकर्मी साथीहरूले भन्नुहुन्थ्यो, त्यो अग्रज पुस्ताबाटै सुनिँदै आएको थियो। भने आज नाटकघर छ, अब केले रोकेको छ नि त? थिएटर बनिसकेपछि चाहिँ यो अभिनय भनेको पढ्नुपर्ने सिक्नुपर्ने विधा रहेछ भन्ने सबैलाई भएको छ। जो नयाँ पुस्ता आउनुहुन्छ कि उसले सिकेर आउँछ अहिले। अब पहिला जस्तो चाहिँ बाटा हिँडेर नाटक गर्ने अवस्था अब छैन पोखरामा पनि, त्यो चाहिँ म एकदमै ठोकेर भन्छु। नमस्कार, मेरो नाम चाहिँ परिवर्तन, पोखरा थिएटरको संस्थापक अध्यक्ष, अनि यसमा चाहिँ म क्रिएटिभ डाइरेक्टर रूपमा अहिले काम गरिराखेको छु। घर चाहिँ स्याङ्जा हो, अब यो कर्मक्षेत्र चाहिँ पोखरा नै भनौँ। यो चाहिँ हामीले अब 2073 सालको फागुनबाट यसको निर्माण कार्य सुरु भएको हो, खास प्रोसेस। त्योभन्दा अगाडि चाहिँ अब यो हामीले फागुनमा जग्गा लियौँ, अनि त्यसपछि चाहिँ यसको सुरुवात भयो। अनि 74 सालको विश्व रङ्गमञ्च दिवस सायद 73कै चैत्रमा हुनुपर्छ, चैत्र 13 गते हामीले यसको शिलान्यास गऱ्यौँ र 74 फागुन 2 गतेबाट चाहिँ सिरुमा रानी भन्ने हाम्रो पहिलो नाटक हो। त्यो नाटकको मञ्चनसँगै चाहिँ अहिले नियमित मञ्चनमा छौँ। औपचारिक रूपमा त अब यो सञ्चालन भएकै दिनलाई भनेपछि फागुन 2 गते 2074 चाहिँ पोखरा थिएटरको सुरुवात भएको दिन। यसले त अब यो कस्तो भने अब अलिअलि हिँड्न लागेको एउटा अवस्थामा भनेको अब एउटा सानो बच्चाकै कल्पना गरौँ न, त्यो जन्मन्छ, अब त्यो हुर्कने प्रोसेसमा बिस्तारै भर्खरै एउटा स्कुल जान लागिरहेको अवस्थामा चाहिँ अब केही दुर्घटनै भयो जस्तो भनौँ न अवस्था भयो। यो कोभिडले चाहिँ अब फेरि हामीलाई चाहिँ 74 पूर्व नै फर्काएको कि जस्तो महसुस नै हुन्छ मलाई। त्यतिखेर चाहिँ हामीसँग नाटकघर थिएन, अहिले नाटकघर छ अनि नाट्यकर्मीहरू पनि हुनुहुन्छ। मलाई के लागेको थियो भने यो कोभिड पछि चाहिँ धेरै नाट्यकर्मीहरू, किनभने 1.5-2 वर्षसम्म एउटा कामविहीन हुनु अनि अर्को चाहिँ सङ्घर्षकै यो चरणमा, त्यो हिसाबले चाहिँ अब नाट्यकर्मी साथीहरू पनि सबै पलायन हुने हुन् कि भन्ने लागेको थियो। तर अहिले यो दोस्रो लहर पछाडि अहिले एउटा नाटक यहीँ पोखरा थिएटरका ब्याच प्रशिक्षार्थी साथीहरू सँगै पोखरा थिएटरमा विभिन्न किसिमले जोडिनुभएका साथीहरू मिलेर नयाँ नाटकको सुरुवात पनि गर्दै हुनुहुन्छ। कोभिड कालले चाहिँ एउटा अभावमा, एउटा सङ्घर्षमा चाहिँ हामीलाई लगेको छ। तर आशा छ अब छिटै नै हामी फेरि नियमित रङ्गकर्ममा फर्किरहेछौँ। त्यो हिसाबले चाहिँ अब पूर्व अवस्थामा 2-4 महिनामा फर्किन्छौँ होला भन्ने लाग्छ मलाई चाहिँ। अब यो लगभग 5 दर्जनको आसपासमा छ। त्यो 5 दर्जनमा चाहिँ एउटा अन्तर्राष्ट्रिय नाटक महोत्सव आयोजना गऱ्यौँ, अनि त्यसपछि राष्ट्रिय नाटक महोत्सव यो एकाडेमी नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानसँग मिलेर आयोजना भयो। अनि सँगै हामीले विद्यालय नाटक महोत्सव भनेर वार्षिक रूपमा गर्छौँ। त्यो प्रदेश स्तरीय भएको छ। सुरुमा हामीले महानगर स्तरीय गऱ्यौँ र अहिले प्रदेश स्तरीय रूपमा चाहिँ विद्यालय नाटक महोत्सव आयोजना हुन्छ वर्षको एकचोटि। यो कोभिडको बिचमा पनि जुन पहिलो र दोस्रो लहरको बिचमा पनि हामीले त्यसलाई निरन्तरता दियौँ। त्यो सबै गर्दा 60+ नाटकहरू चाहिँ मञ्चन भए। अनि सँगै चाहिँ अब 4वटा ब्याच हामीले नियमित प्रशिक्षणको कार्यक्रम 3 महिने अभिनय कक्षा सुरु गरिरहेछौँ, त्यो भइराखेको छ। सँगै अनि विभिन्न अब माइम थिएटरको बारेमा हामीले अमेरिकाबाट एकजना रिचार्ड क्लेरिमन्ट, उहाँ यो माइमको बारेमा विशेषज्ञ हुनुहुन्थ्यो, उहाँलाई ल्याएर 1 महिनाको त्यो क्लास चलायौँ। अरू अभिनय सम्बन्धी विभिन्न कक्षाहरू पनि सञ्चालन गरिरहेछौँ। लगभग अब यो 1.5 वर्ष अगाडिसम्म त नियमित जस्तो थियो सबै नाटक पनि नियमित मञ्चन, सँगै अन्य गतिविधिहरू पनि। र सँगै हामीले अर्को कुरा चाहिँ जस्तो अब यो थिएटरलाई चाहिँ नाटक मात्रै मञ्चन गर्ने भन्ने बुझाइ पनि छ के, तर यसलाई एउटा सांस्कृतिक हबको रूपमा विकास गर्ने हाम्रो इच्छा हो। त्यो इच्छा अनुसार हामीले सङ्गीतको एउटा हरेक शनिबार सुर साधना भनेर कार्यक्रम गर्छौँ। अनि सिनेमा हेर्ने र त्यसमाथि चाहिँ अन्तर्क्रिया गर्ने, समीक्षा गर्ने सिनेमाको भनेर सिनेमा समीक्षा, त्यो चाहिँ पोखरा फिल्म सोसाइटी, चलचित्र पत्रकार सङ्घ, जिफान र पोखरा थिएटरको संयुक्त आयोजनामा महिनामा एकचोटि हुन्छ। लगायत एउटा गन्धर्व गीत भनेर सुरु गऱ्यौँ, त्यसलाई निरन्तरता दिन सकेनौँ। लगायतका कार्यक्रमहरू चाहिँ पोखरा थिएटरले सञ्चालन गरिरहेको थियो र अब नै फेरि गर्ने तयारीमा छौँ।
अब यो एउटा चाहिँ अब सुरुको जुन त्यो 3-4 महिना 4-5 महिनासम्म त हामी केही पनि गर्न सक्ने अवस्थामा थिएनौँ। सुरुमा जुन चैत 9 वा 11 कति गतेबाट चाहिँ लकडाउन भयो, त्यसपछि लगभग 3-4-5 महिना त हामी घरमै, म पनि अब एक किसिमले आफ्नो स्वअध्ययनलाई बढाउने र बाहिर ननिक्लिने भन्ने नै थियो। त्यो बिचमा एउटा काम चाहिँ हामीले नेपालका सबै थिएटरकर्मीहरू मिलेर एउटा भर्चुअली जोडिने प्रयास चाहिँ गरेका थियौँ। र त्यसको प्रयास के थियो भने चाहिँ अब यो नेपाल सरकारलाई पनि अलिकति यसको बारेमा जानकारी दिने, किनभने थिएटर भन्ने कुरा कहीँ पनि समावेश थिएन कि लकडाउनमा सिनेमा भन्ने बित्तिकै रङ्गमञ्च भन्ने बुझाइ भएको वा मनोरञ्जन भन्ने बित्तिकै यो आउँछ भन्ने बुझाइले नै होला। अनि प्रयास गऱ्यौँ र त्यो प्रयास पनि हामीले सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानमा पनि एउटा प्रस्तावै बनाएर नेपालका सबै रङ्गकर्मी, यो पोखरा थिएटरको मात्रै नभएर लाई चाहिँ यो अवस्थामा केही न केही राहतमूलक कार्यक्रम वा केही नभए एउटा भर्चुअली गर्न सकिने सृजनात्मक वृद्धि विकासको कुरा होस् गर्नको लागि प्रस्ताव पठाएका थियौँ। त्यो प्रस्ताव त अब त्यो स्वीकृत भएन भनौँ वा विभिन्न चिजहरू भए। अनि पोखरा थिएटरले पर्सनल्ली चाहिँ पहिलो लकडाउन पछाडि चाहिँ दुईवटा कुरा हो कि एउटा अब थिएटर पनि एक किसिमको पहिल्यैदेखि सङ्घर्षमा थियो, हामी आर्थिक सङ्कटमै थियौँ कि थिएटर सुरुदेखि नै यो विश्व रङ्गमञ्चकै परिवेशको कुरा पनि भयो। अनि त्यो हिसाबले चाहिँ अब थिएटर पनि बन्द अनि रङ्गकर्मीहरू पनि आफ्नो आफ्नो अब गाउँमा फर्किनु भएको। अनि त्यो लकडाउन पछाडि तत्काल केही गर्न सक्ने परिस्थिति पनि थिएन। एक त अब थिएटरको ढोका खोल्नै गाह्रो, अनि दोस्रो कुरा चाहिँ अब रङ्गकर्मीहरूलाई ल्याएर सक्रिय बनाउन आफूसँग केही न केही त हुनु पऱ्यो नि त। त्यो हिसाबले खास त्यतिखेर हामीले त्यति ठुलो केही पनि गर्न सकेनौँ त्यो पहिलो चरणमा। तर के गर्यौँ भने हामीले फेरि रङ्गकर्मीहरूलाई जुटाउनको लागि विभिन्न अभ्यासका कार्यक्रमहरू बिहानी समयमा अनि नाटक निर्माणको लागि एउटा सेयरिङ क्लास भनेर विभिन्न चिजहरू जोड्यौँ पनि त्यो पहिलो चरणकोमा। अनि त्यो त्यत्तिकै त्यत्तिकै भयो। अनि त्यसपछि विद्यालय नाटक महोत्सव सञ्चालन गऱ्यौँ, लगभग त्यही कोभिडको त्यो पहिलो र दोस्रो लहरको बिचमा गऱ्यौँ। अनि एउटा नाटक तयार गर्ने भनेर तयारीमा पनि थियौँ, फेरि दोस्रो लहर आयो। अनि अब यसमा ठ्याक्कै थिएटरले कलाकारको लागि के गर्यो भन्ने प्रश्नमा चाहिँ सृजनात्मक हिसाबले गर्न सकिने एउटा परिस्थिति वा त्यसलाई जोड्ने एउटा परिस्थितिको कुरा भयो। अर्को आर्थिक रूपले चाहिँ अब थिएटर पनि आफै अहिले ढोका खोल्नै गाह्रो भइरहेछ कि हामीलाई पनि एउटा पीडा छ, अनि कलाकारको पनि फेरि अर्को पीडा छ। अनि त्यो हिसाबले हामीले के गरेँ, मैले चाहिँ विशेष के गरेँ भने सबै कलाकारहरूलाई बोलाएर चाहिँ अन्तर्क्रिया गरेँ कि अब यो परिस्थिति छ अहिले थिएटरले पनि तपाईँहरूलाई चाहिँ अब सामान्य एउटा रातकै कुरा गरौँ न, त्यो दिन सक्ने परिस्थिति पनि छैन। त्यसमा म स्वयं पनि अब पोखरा थिएटरको एउटा संस्थापक भएर काम गरे पनि म आफै पनि अब यो फाइनेन्सियली एउटा ठुलो सङ्कटमा पुगेँ कि 1.5 वर्षको अवधिमा यो एउटा सङ्कट छँदैछ। तर फेरि के भने यो यसलाई निरन्तरता नदिइकन त फेरि हामी यहाँ फर्किने वातावरण पनि बन्दैन भनिसकेपछि उहाँहरूले पनि कलाकार साथीहरूले पनि के भन्नुभयो भने त्यसो भए अलिक फरक तरिकाले सोचौँ न त भन्ने हिसाबले छलफल भयो। मैले सबै अग्रज अनुज समकालीन सबैलाई छलफल गरिसके पछाडि चाहिँ त्यसो भए अब यो अवस्थामा चाहिँ यसलाई हामी पनि कोसिस गर्छौँ, थिएटरले पनि आफ्नो कोसिस गरोस् र सबभन्दा पहिला नियमित रङ्गकर्ममै फर्कौँ, नाटक मञ्चनमै फर्कौँ। अनि फर्किसकेपछि सम्भवतः अब त्यो एउटा काम गर्ने वातावरण भयो भने त्यो वातावरणले कहीँ न कहीँ हामीलाई सस्टेन पनि गर्छ कि। नाटक यो कोभिडभन्दा अगाडि चाहिँ अब फुल टाइमर एक्टरहरू राख्ने 15-20 जना भने मैले एउटा राम्रो प्लानिङ गरेको थिएँ, त्यसको स्रोतहरू पनि खोजेको थिएँ। तर सबै चिज भत्किएको भएको हिसाबले चाहिँ बिचमा हामी सबै सङ्कट अलि अभाव अभावमै गुज्रियौँ। र मलाई लाग्छ अहिले चाहिँ अब यहीँका साथीहरू पनि आफै इनिसिएसन लिएर काम गर्ने अवस्थामा पुगेका छन्। त्यो हिसाबले पनि अहिले चाहिँ अब बिस्तारै अब यो अर्को कुरा के रहेछ भने सबै कुरा थिएटरसँग अहिले मैले त्यही सबैलाई त्यही भन्छु, थिएटरसँग मात्रै निर्भर बनेर अबको रङ्गकर्म चाहिँ चल्दैन कि। किनभने 3 वर्ष 4 वर्ष हामीले रङ्गकर्मी उत्पादन पो गरे हो, तर सधैँ उनीहरूलाई थिएटरले मात्रै प्लेटफर्म निर्माण गर्ने, थिएटरमै निर्भर हुने हो भने त्यसको विकास त कहिल्यै हुँदैन नि त। एउटा थिएटरले भन्नु न एउटा नाटक तयार गर्दा झन्डै 3 महिना लाग्छ, महिनामा वर्षमा एकदमै धेरै गऱ्यो भने 3टा 4वटा नाटक हो क्या। त्यो नेपाली सबै थिएटरमा हेर्दा यति धेरै पोखरा थिएटरमा गतिविधि भएको छ, मलाई लाग्छ यति धेरै गतिविधि अरू थिएटरमा भएको थिएन होला। अनि सबै गतिविधि गर्दाखेरि एउटा सीमित स्रोत, सीमित साधन, सीमित ज्ञान छ हामीसँग, त्यसले सम्भावना हुँदैन। अब हामी आफैले आफैको लागि एउटा प्लेटफर्म निर्माण गर्नुपर्छ भन्ने हिसाबले चाहिँ सबै रङ्गकर्मी साथीहरूलाई मैले प्रस्ताव गरेको थिएँ र उहाँहरू सहमत भएर अहिले चाहिँ उहाँहरूले नाट्य ग्रुप बनाउने, नाटक निर्माण गर्ने चरणमा जानुभएको छ। त्यही नै हो यो बिचमा भएको काम चाहिँ। अनि अर्को अलिकति सृजनात्मक हिसाबले चाहिँ हाम्रो स्किल डेभलपको लागि चाहिँ केही कार्यशालाहरू बिचमा हामीले सञ्चालन गऱ्यौँ।
हजुर।
त्यो भर्चुअल्ली पनि सञ्चालन भयो कतिपय, कतिपय चाहिँ बिचमा फिजिकल्ली पनि गऱ्यौँ।
हजुर। उम्,
मलाई लाग्छ त्यसले दीर्घकालीन रूपमा चाहिँ एउटा ठुलो अर्थ राख्छ। किनभने अब यो थिएटरले त एउटा वातावरण तयार गर्ने हो नि त।
हजुर।
एउटा थिएटरले अहिले पोखरा थिएटरमा लगभग 100 जना प्रशिक्षार्थी आबद्ध भइसके कि 100 जनालाई हामीले अब त्यसलाई होल्ड गर्न पनि गाह्रो हुन्छ नि त।
हजुर। उम्,
100 जनाले मा 10 जनाले इनिसिएसन लिएर काम गर्ने हो भने अर्को 4-5 वटा काम त्यहाँबाट आउँछ कि।
हजुर।
त्यसले एउटा अबको त के भने यो रङ्गकर्म विकासको लागि त रङ्गकर्मीहरू यसका एक्टिभिस्टहरू जन्मिनु पर्यो के। भनेको त्यो कस्तो जन्माइ हुनु पर्यो भने त्यो थिएटरसँग मात्रै निर्भर नभएर त्यो आफैले के अरे आफ्नो लागि काम गर्ने एउटा वातावरण बनाओस्। किनभने हिजो पोखरामा नाटकघर थिएन, नाटकघर नभएर हामीले नाटक गर्न पाइएन भनेर धेरै रङ्गकर्मी साथीहरूले भन्नुहुन्थ्यो, त्यो अग्रज पुस्ताबाटै सुनिँदै आएको थियो। भने आज नाटक गर्छ, अब केले रोकेको छ नि त भन्ने कुरा चाहिँ एकदम महत्त्वपूर्ण कुरा हो।
उम्,
अनि त्यो सबै चिजहरू कुनै एउटा व्यक्तिले, एउटा संस्थाले मात्रै, थिएटरले पनि गर्छ आफ्नो काम, तर त्यो सम्भावना छैन भन्ने नै हो।
हजुर।
र सँगै अब यो रङ्गकर्म बाहेक अरू वाङ्मयका अरू चिजहरूलाई पनि जोड्ने र यसलाई जुटाउने, र यो थिएटरको मुख्य काम के रहेछ भने सबैलाई जोड्ने रहेछ के।
हजुर।
जोड्ने कुरामा चाहिँ हामी क्रियाशील छौँ। धेरै फरक छ, किनभने अब यो एकताले प्रोफेसनल्ली नै सुरु गरे हो हामीले। हिजो मैले नै सुरुमा नाटक गर्दाखेरि बाटोमा हिँडिरहेको एउटा साथीलाई कोही नाटक खेल्छस् भनेर नाटकमा ल्यायो, ल्याइसकेपछि एउटा पर्दामा देखिरहेको कलाकारलाई हेरेर ऊ आएको हुन्छ र उसले त्यहाँ महसुस गर्ने कुरा जब त्यो प्रोसेसमा जान्छ नि, त्यसपछि त्यहाँ द्वन्द्व विकास हुन्छ।
हजुर। हजुर। हजुर।
तर अहिले के छ भने, जस्तो एउटा मुख्य कुरा के छ भने थिएटर बनिसकेपछि चाहिँ यो अभिनय भनेको पढ्नुपर्ने, सिक्नुपर्ने विधा रहेछ भन्ने सबैलाई भएको छ। जो नयाँ पुस्ता आउनुहुन्छ कि उसले सिकेर आउँछ अहिले। अब पहिला जस्तो चाहिँ बाटा हिँडेर नाटक गर्ने अवस्था अब छैन पोखरामा पनि, त्यो चाहिँ म एकदमै ठोकेर भन्छु। दोस्रो कुरो चाहिँ पोखरामा भएका कलाकारले अहिले चाहिँ अब हामी अब यो राष्ट्रिय स्तर भन्छौँ न, मा काम गर्न सक्ने कलाकारहरू उत्पादन भएका छन्।
हजुर।
मुख्य कुरा चाहिँ यो चाहिँ सिकेर गर्नुपर्ने रहेछ भन्ने कुराको एउटा विकास भएको छ। दोस्रो कुरा चाहिँ अब काम गर्नलाई अलिक सहज पनि भएको छ कि नाटकहरू भइसके पछाडि। जति हामीलाई हिजो नाटक गर्न आउँदाखेरिका च्यालेन्जेसहरू थिए, एउटा ठाउँमा गएर नाटक गर्नुपर्ने, त्यसलाई नाटक घर बनाउनु पर्ने हाम्रो बाध्यताहरू थिए नि त।
उम्,
अब त बनिरहेको एउटा थिएटर छ। थिएटर भन्ने बित्तिकै त्यसको धेरै पार्टहरू हुन्छन् कि, त्यहाँ दर्शक जोडिया हुन्छन्, त्यहाँ चाहिँ कलाकार जोडिया हुन्छन्, सबै चिजहरूको संयोजन भएको ठाउँ छ। एउटा नाटकको लागि नै बनाएको ठाउँ हो नि त।
हजुर।
त्यो हिसाबले पनि नयाँ पुस्ताहरूलाई काम गर्ने एउटा स्पेस चाहिँ बनाएको छ कि। पहिला के थियो, केही छैन भन्ने मानसिकता थियो नि त। अहिले केही रहेछ, केही छ नि त, अब यहाँ काम गरौँ न त, यो क्षेत्रमा पनि केही न केही सम्भावना त छ नि त भन्ने हिसाबले पनि त्यो विश्वास चाहिँ जाग्दो रहेछ कि। अहिलेको नयाँ पुस्ताहरूमा चाहिँ त्यो एउटा विश्वासको विकास पनि भएको छ। पोखराको कुरा गर्दा त अब नाटकहरू निर्माण भयो, नियमित नाट्यकर्म भइराखेको छ। यद्यपि नाटकहरूभन्दा पूर्व पनि अब हामी सरुभक्त धेरै व्यक्तिहरूलाई सम्झन्छौँ, नाट्यकर्म चाहिँ भइराखेको थियो तर नाटकहरू थिएन।
हजुर।
एउटा नयाँ चरणमा पोखरा थिएटर स्थापना भइसकेपछि पुगेको छ। र अर्को कुरा जस्तो 1.5 वर्ष यत्रो कोभिड भयो, म यहाँ किन छु भने यही नाटकहरूले गर्दा छु के, नत्र म पनि अर्को ठाउँमा जान्थेँ होला, यत्रो रङ्गकर्मीहरू अन्त जान्थे होला।
हजुर।
त्यो हिसाबले अब एउटा नियमित नाटक गर्ने वातावरण चाहिँ पोखरामा बनेको छ। गण्डकी प्रदेशको कुरा गर्दाखेरि चाहिँ पोखराभन्दा बाहिर जिल्लाहरूमा नाटकको 1-2 जिल्लाहरूमा अलिअलि काम भएको छ, त्यो बाहेक छैन। त्यही भएर अहिले हामीले के गरेका छौँ भने अहिले गण्डकी प्रज्ञा प्रतिष्ठान र पोखरा थिएटरले सहकार्य गरेर यो अब हाम्रो मुख्य जिम्मा भनेको प्रदेशका अन्य जिल्लाहरूमा नाटकलाई लैजाने हो। अबको मेरो उद्देश्य पनि मुख्य त्यही नै हो। पोखरामा छ, पोखराभन्दा नजिकका जिल्लाहरूमा पनि यसलाई पुग्नुपर्छ के, किनभने जति धेरै रङ्गकर्मी रङ्ग संस्थाहरू स्थापना हुन्छन् त्यसले काम गर्ने वातावरण अनि मान्छेमा एउटा ऊर्जा पनि हुन्छ नि त। हामीलाई सबभन्दा त काम गर्ने वातावरणै छैन, नभएपछि कसरी मान्छेले काम गर्छ भन्ने हो। त्यो हिसाबले नाटक निर्देशनको अहिले कार्यशाला गरिरहेछौँ। त्यो चाहिँ गण्डकी प्रदेशका हरेक जिल्लाबाट दुई दुईजना साथीहरूलाई ल्याएर सहभागी गराएका छौँ। र निर्देशकै कार्यशाला किन गऱ्यौँ भने निर्देशक भनेको चाहिँ एउटा बसको चालक जस्तो हो के। कस्तो हुँदो रहेछ भने कहिलेकाहीँ कलाकारहरू बरु आफूलाई स्पेस खोज्दै आफ्नो ठाउँबाट अर्को ठाउँमा जाने रहेछन्। निर्देशकले चाहिँ के गर्दो रहेछ भने आफ्नै ठाउँमा एउटा वातावरण बनाउँदो रहेछ के। त्यसको एउटा लिडर पनि हो निर्देशक। त्यो हिसाबले चाहिँ अब यो नाट्य कार्यशाला पछाडि चाहिँ हरेकले आफ्नो आफ्नो जिल्लामा गएर केही नभने एउटा नाट्य संस्थाको स्थापना गर्ने, वर्षमा एउटा नाटक गर्ने सम्मको वातावरण भयो भने चाहिँ मलाई लाग्छ केही समय पछाडि चाहिँ यो जिल्ला जिल्लामा राम्रो नाटकको वातावरण बन्छ। अनि अर्को चाहिँ हामीले प्रदेश स्तरीय विद्यालय नाटक महोत्सव गर्छौँ कि वर्षमा एकचोटि। त्यसको उद्देश्य भनेको पनि हरेक जिल्लामा नाटक पुगोस् भन्ने नै हो। अघिल्लो वर्ष गऱ्यौँ अनि लगभग सबै जिल्लाबाट नाटक सहभागी 40वटा नाटक सहभागी हुनुहुन्थ्यो त्यो अघिल्लो वर्ष होइन। भले त्यसलाई भर्चुअल्ली र फिजिकल्ली दुईवटा स्वरूपमा हामीले सञ्चालन गरेका थियौँ र अहिले यो वर्ष चाहिँ हामीले पुरै फिजिकल्ली गर्दैछौँ र त्यसले पनि कहीँ न कहीँ प्रदेशका विभिन्न जिल्लाबाट यहाँ थिएटरमा आएर नाटक मञ्चन गर्ने वातावरण बन्छ र त्यसले हरेक जिल्लामा बस सिर्जना गर्छ भन्ने लाग्छ। र मलाई लाग्छ यो मुगलिङभन्दा यताको पार्टमा चाहिँ नाटकको क्रियाशीलता पोखरा बाहेक अन्य जिल्लाहरूमा चाहिँ निकै न्यून छ र अहिले चासो चाहिँ बढेको छ है। जस्तो लमजुङमा साथीहरूले नाटक गरिराख्नु भएको छ, दुई तिनवटा नाटकहरू गर्नुभयो। तनहुँमा पनि नाट्य संस्था स्थापना गर्ने क्रम स्थापना गर्नुभएको छ, तर नाट्य गतिविधि नभए पनि अन्य जिल्लामा छैन। तर अहिले चाहिँ मलाई धेरै साथीहरूले म्यासेज गर्नुहुन्छ, फोन गर्नुहुन्छ। यो कार्यशालाले त झन् सबै जिल्लाका साथीहरूलाई जोडेको छ र अबको 2-3 वर्षमा चाहिँ एउटा राम्रो आधार तयार हुन्छ भन्ने लाग्छ। रङ्गमञ्चलाई चलायमान बनाउनको लागि चाहिँ गतिविधि नै हो सबभन्दा ठुलो कुरा त। नियमित गतिविधि। नियमित गतिविधि भएन भने चाहिँ अब यो नाटकहरू किन आउने त नि भन्ने हुन्छ। गतिविधि भयो भने त्यसको बारेमा बहस हुन थाल्छ होइन, चिन्तन हुन थाल्छ। त्यो हिसाबले चाहिँ नियमित गतिविधि हो। अनि नियमित गतिविधि अब एउटा अबको सन्दर्भमा चाहिँ पोखरा थिएटरले मात्रै गर्छ भनेर बस्नु चाहिँ हुँदैन भन्ने मलाई लाग्छ। सबै अहिले मैले अग्रजदेखि हिजो नाटक गरिरहेका रङ्गकर्मीहरूलाई पनि भेटेर मैले यही भनेको छु, अब पोखरामा त दुई तिनवटा नाटकहरू चल्छ कि सर, मजाले चल्छ, तर हामीलाई केले रोकेको छ त? कि हामीलाई कुनै न कुनै परिस्थितिले रोकेको छ, कि हामीलाई हाम्रो इगोले रोकेको छ, केही न केही चिजले रोकेको छ नि त। रोकेको कुरा के छ र त्यसमा थिएटरले कसरी सहजीकरण गर्छ त भनेर मैले धेरै रङ्गकर्मीहरूलाई अहिले भेटेर कुरा गरिराखेको छु। नाटकको चिन्तन मात्रै गर्ने कि गतिविधि पनि गर्ने? लोकप्रियता एकदम धेरै छ, नाटकको लोकप्रियता छ, तर बिचमा केही ग्यापले गर्दाखेरि हिजोदेखि नै नाट्य गतिविधि भएको, तर एउटा मुख्य कुरा हामीसँग नियमित रङ्गकर्म थिएन। अहिले जस्तो पोखराका हरेक स्कुलहरूले नाटक पढाउन चाहन्छन् होइन, अनि त्यसपछि हरेक क्षेत्रबाट नाटकको सबै के अब यो टुरिज्म सेक्टरदेखि हरेक क्षेत्रबाट चाहिँ नाटकको केही न केही चासोहरू व्यक्त गर्नुहुन्छ। नियमित नाटक भइराखेको छ, कुनै कुनै नाटक त हामीले दर्शक हाउसफुल भएर पनि देखायौँ होइन, टिकट हाउस बेच्न के अरे सिट फुल भएर टिकट दर्शकलाई फिर्ता पनि पठायौँ। त्यो हिसाबले पोखरामा लोकप्रियता छ, तर लोकप्रियता सिर्जना गर्ने फेरि हामी रङ्गकर्मीहरूले नै हो। यो लोकप्रियता भनेको सधैँ रहँदो रहेनछ के, एउटा नाटक हेरिसकेपछि अर्को नाटकमा उसले जुन अपेक्षा लिएर आउँछ नि, त्यो अपेक्षा पुरा भएन भने चाहिँ त्यो लोकप्रियता भन्ने पनि अर्थ हुँदो रहेनछ। एकदम चुनौती छ नाटक घरसम्म आइरहने वातावरण बनाउनको लागि चाहिँ हामीलाई एकदम ठुलो चुनौती छ। र अब चाहिँ मुख्य चुनौती के हो भने यसलाई टिकाइरहने कुरा भनेको एउटा नाटक मान्छेले ल सहयोग गरौँ भनेर हेर्ला, अर्को नाटक के रहेछ भनेर हेर्ला होइन, अनि त्यो कुरा उसले आफूले चाहेको कुरा पायो भने मान्छे आइरहने हो नि त। त्यो हिसाबले चाहिँ अब यो लोकप्रियताको कुरामा चाहिँ पोखरामा नाटकको लोकप्रियता नभएको होइन होइन, यही पोखराबाट सरुभक्त जन्मिनुभयो, अनुप बराल जन्मिनुभयो, प्रकाश घिमिरे, माउसे दाई, धेरै कलाकारहरू जन्मिनुभयो, तर त्यसको निरन्तरताको कुरा चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। र लोकप्रियता सधैँ मान्छेले चाहिँ कुनै एउटा नाटक हेरेर सधैँभरि होइन त्यसैमा खुसी हुँदैन, त्यसको निरन्तरता दिन टिकाइरहनको लागि चाहिँ हामीलाई एकदम ठुलो चुनौती चाहिँ छ। किनभने जस्तो हामीले नै सुरुमा श्रीमा रानी जुन एकदम त्यसको भव्य सुरुवात भयो, त्यसपछि केही नाटकहरूमा एकजना दर्शकलाई नाटक देखायौँ, त्यस्तो त धेरै सो भयो।
हजुर। ए हजुर।
एक दिन दर्शक नआएर नाटकको सो पनि क्यान्सल गऱ्यौँ, त्यस्तो आरोहहरू अवरोहहरू एकदम धेरै आएको छ त्यो हिसाबले।
ए हजुर।
तर अब जहाँ जाँदा नाटकको कुरा चाहिँ भइरहन्छ हुन त, म यो नाटककै क्षेत्रको कुरा मान्छे भएको भएर कुरा भएको होला। यो लोकप्रियतालाई निरन्तरता दिनको लागि चाहिँ हामीलाई एकदम ठुलो चुनौती छ। र हामी अब यसलाई के भने टिकटमा दर्शकले नाटक हेरेर काटेर टिकट काटेर नाटक हेर्ने र नियमित नाटक गर्ने भएको भएर एउटा प्रोडक्सनले यसको स्थायित्वलाई चाहिँ यही हुन्छ भन्न सकिँदो रहेनछ। कहिलेकाहीँ त म यो बिचमा त यति लगभग 60वटा नाटकहरू मञ्चन हुँदाखेरि चाहिँ यति आरोह अवरोहहरू आयो कि दर्शकै एक दिन त दर्शकै नआइदिएपछि के हुन्छ भन्नु न। सो नै क्यान्सल गऱ्यौँ हामीले एउटा नाटकको चाहिँ 15 दिन भनेको दर्शक नआएर 7 दिनमा सो क्यान्सल गऱ्यौँ, त्यो परिस्थिति पनि आयो। फेरि त्यसको लामो समयपछि अर्को एउटा नाटक आयो, नाटक आइसकेपछि दर्शक एकदम फेरि आउनुभयो भनेपछि त कहीँ न कहीँ हामीले चाहिँ हाम्रो काममा चाहिँ पुनर्मूल्याङ्कन गर्नुपर्ने वा केही न केही चिजको कमी त भयो नि त भन्ने हिसाबले चाहिँ यस्तो आरोह अवरोहहरू आइराखेको छ। र मलाई लाग्छ अब यो लोकप्रियतालाई निरन्तरता दिनको लागि चाहिँ हामी सबैले मेहनत गर्नु एकदम आवश्यक छ। लगानीको पनि एकदम लगानी दुई किसिमले, एउटा आर्थिक लगानी र अर्को सृजनात्मक लगानी। अब मुख्य कुरा के छ भने अहिलेको सन्दर्भमा अझै पनि धेरै अब रङ्गकर्मीहरूकै कुरा गर्ने भएँ मैले त होइन, किनभने यहाँ ल्याएर नाटक मञ्चन गर्ने त रङ्गकर्मीहरूले नै हो, नाट्यकर्मीले हो। नाटकको बारेमा चिन्तन नै गर्नुहुन्छ, बहस पनि गर्नुहुन्छ, तर आफूले त्यो अहिले यो सङ्घर्षको पिरियडमा एउटा पुस्ताले लगानी नगरिदिए त अर्को पुस्तामा त यो भनेको आजभन्दा 20 वर्ष अगाडि एउटा कसैले यही अहिले गरिरहेको सङ्घर्ष गरिदिएको भए हामीले यति कुरा भोग्नु पर्थेन नि त। त्यो कुरा हामी काठमाडौँको रङ्गकर्मलाई हेरेर भन्न सक्छौँ के, किनभने गुरुकुल बन्यो, गुरुकुलले एउटा नाटकको वातावरण बन्यो, तर गुरुकुलको भौतिक संरचना अहिले भत्के पनि नाटकहरू त निर्माणको क्रम त छ नि त निरन्तरता। तर गुरुकुलले जति सङ्घर्ष गरेको थियो अहिले गर्नु पर्दैन के, सङ्घर्ष त छ तर त्यसको मात्रा घटिया छ। भनेपछि अहिलेको यो पुस्ता एकदमै सङ्घर्ष गर्नुपर्ने पुस्ता हो। राज्यको अब केन्द्रीय हिसाबले हेर्ने हो भने त अब केन्द्रीय नीति अहिले त हुन त प्रादेशिक गयो, प्रदेशको हिसाबले हेर्दाखेरि चाहिँ जस्तो गण्डकी प्रदेशको कुरा गर्दाखेरि चाहिँ अब त्यस्तो सन्तुष्ट हुने त छैन, तर गण्डकी प्रदेशले केही कार्यक्रमहरू गर्नलाई हामीलाई सघाएको चाहिँ छ होइन, नगरेको होइन, देशअनुसारको भेष भन्छन् होइन। अनि फेरि अर्को कुरा के हो भने सबै राज्यले गर्दैला भन्ने नै हुन्छ कि हामी कहाँ कहिलेकाहीँ के हुने भने सबै चिज चाहिँ फलानाले गरिदिए हुन्थ्यो वा राज्यले भन्ने पनि होइन। मलाई त सुरुमा हामीले त यो नाटकघर गोजीबाट पैसा नै हालेर लगानी गरेको हो, तर त्यस पछाडि चाहिँ केही हिसाबले चाहिँ गण्डकी प्रदेशले चाहिँ सपोर्टै गरिराखेको छ। त्यो बाहेक चाहिँ जस्तो अब यहीँ नगरपालिका छ होइन, महानगरले त अहिले एकाडेमी पनि बनाएको छ, एकाडेमीमा पनि अनि एकाडेमी दुइटै एकाडेमी भनौँ न, गण्डकी प्रदेशले बनाएको नाट्य विधाको त्यहाँ के अरे प्राज्ञ पनि नियुक्ति छैन होइन। त्यो हिसाबले त्यो कुरामा केही चुकेको छ। अनि जस्तो महानगरले त म धेरैपटक गएँ पनि, कहिलेकाहीँ त माग्नै गएको कि जस्तो हुने के भनेको त्यो जाँदा जाँदै मान्छेलाई त्यस्तो प्रश्न आउँदो रहेछ के म सधैँ होइन थिएटरमा म केही गर्नै नसकेर म माग्नै आएको हो त भन्ने प्रश्न नै हुँदो रहेछ। त्यो अवस्थासम्म सिर्जना भयो। तर मेरो चासो के हो भने चाहिँ स्मार्ट सिटी भन्छौँ नि त हामी त पोखरालाई होइन, अब हाम्रो मेयरज्यूको त स्मार्ट सिटीको त त्यो नारै थियो नि त, के हो त स्मार्ट सिटी भनेको? स्मार्ट सिटीमा के के कुरा पर्छन् त? यो एकचोटि उहाँले थिएटर आएर हेर्नुभयो भने सायद उहाँलाई बोध हुन्छ होला स्मार्ट सिटीमा यो पनि चाहिँदो रहेछ। नहेरेर नदेखेपछि मान्छेलाई त्यस्तो हुँदो रहेछ कि नाटक भन्ने बित्तिकै एउटा अवधारणा छ नि त, प्यारिस डेमा देखिरहेको वा नाटकका विभिन्न स्वरूपहरू छन्। अनि मैले एटलिस्ट चाहिँ ल्याएर यहाँ नाटक देखाउँ, उहाँले हेर्नुभयो भने मात्रै पनि सायद उहाँलाई सोच्ने नयाँ चिज आउँछ कि भनेर मैले कोसिस गरेँ। महानगर स्तरीय एउटा विद्यालय नाटक महोत्सवमा आउनु पनि भयो, सायद त्यसपछि मेरो भेट भएको छैन, कोभिड पनि भयो लगभग त्यसको 1-1.5 महिना पछाडि। अहिले त यो कार्यकाल त अहिलेको मेयरज्यूहरूको त लगभग सकिने बेला पनि भयो। तर कुनै एउटा व्यक्तिको कुरा पनि होइन यो भनेको, त्यसले हेर्ने एउटा पोलिसीको कुरा, एकाडेमी बनाएको छ, अब एकाडेमीले चाहिँ कसरी लिन्छ यो कुरालाई भन्ने कुरा। अनि अर्को कुरा चाहिँ अब एकाडेमी चाहिँ नेपालमा धेरै एकाडेमीहरू छन् क्या, अब कहीँ कहीँ अब केन्द्रीय यो केन्द्रीकृत प्रणाली अनि काठमाडौँमा रहेका एकाडेमीहरूको व्यवहार देख्दा त मलाई दुःख लाग्छ एकदम धेरै। र मलाई लाग्छ अब यो पोखराभित्रकै एकाडेमीहरूले पनि कहीँ न कहीँ यसमा चासो लिएलान् भन्ने चाहिँ लाग्छ। र राज्यले जस्तो थिएटरहरूको अरू देशहरूको अभ्यास हेऱ्यो भने चाहिँ राज्यको केही नभए नि 70-80% लगानी हुन्छ कि त्यसमा, त्यो सबै किसिमले लगानी हुन्छ। हाम्रोमा 10-15% पनि राज्यको लगानी छैन। अहिले नै यति ठुलो महामारी छ, यस्तो अवस्था छ, अब 2 वर्ष भयो हलबन्दा भएको, अब यसको नियमित हुने खर्चहरू छन् होइन, त्यो एकदम विकटता छ, एकदम विकटता भन्दा नि एकदम यो विकराल अवस्था छ के। अब यस्तो अवस्थामा चाहिँ अब केही न केही कहीँ न कहीँ सहयोग होस् भन्ने अपेक्षा चाहिँ हुन्छ, नहुने कुरा होइन। र त्यो अपेक्षा अनुरूपको अब फेरि यो नाटकहरूलाई मात्रै कुरा होइन है, मेरो भनेको सांस्कृतिक क्षेत्रलाई हेर्ने एउटा निश्चित दृष्टिकोण चाहिँ चाहियो कि राज्यको। र यसमा अर्को कुरा के भने राज्यले लगानी पनि गरिरहेछ, तर लगानी कहाँनिर गएको छ, गरिरहेछ भन्ने कुरा पनि प्रश्न हुँदो रहेछ के छ। मलाई थाहा छ कि महानगरले पनि यो सांस्कृतिक क्षेत्रलाई कला साहित्य सङ्गीतलाई भने बजेट चाहिँ छुट्याएको हुन्छ, बजेट कहाँ गएछ भन्ने कुरा हो के, मलाई दिनुहोस् भन्ने पनि होइन। त्यो हिसाबले चाहिँ अलिकति त्यसको नीतिगत रूपमै केही न केही सम्बोधन हुनुपर्छ भन्ने चाहिँ लाग्छ मलाई। अब यो दुईटा मिडियमको कुरा हुन्छ होइन। यो रङ्गमञ्च भनेको चाहिँ अब एउटा लाइभ मिडियम हो, त्यो एउटा क्यामेरा मिडियम हो होइन। अहिले चाहिँ के कस्तो छ भने ठ्याक्कै अघि मैले भन्न छुटाएछु, हिजो चाहिँ अधिकांश अब रङ्गकर्म गरिसकेपछि सिनेमामा जाने एउटा चलन थियो। अहिले धेरै सिनेमा वा क्यामेरामा भनौँ न, अहिले चाहिँ धेरै कलाकारहरू यो क्यामेराबाट थिएटर आउनुहुन्छ क्या, आउनुहुन्छ।
हजुर।
सायद अब त्यो मिडियम अहिले अब थिएटरबाट धेरै कलाकारहरू अब सिनेमामा गएको, त्यसको के अरे लोकप्रियताले पनि एउटा कुरा होला। एउटा मिडियमको कुरा फरक हो। दोस्रो चाहिँ अब थिएटर भनेको त मानव सभ्यतासँगै जोडिने, अब यो सिनेमाहरू भनेको धेरै पछाडि आएको कुरा भयो, प्रविधिको कुरा पनि भयो होइन। त्यो हिसाबले चाहिँ एउटा प्रत्यक्ष मञ्चन हुने र अलिकति थिएटरमा एउटा लिबर्टी, स्वतन्त्रता के छ भने हामी यहाँ एकदमै धेरै चिज एक्सप्लोर, एक्सपेरिमेन्ट पनि गर्न सक्छौँ अनि सिनेमाभन्दा सानो बजेटमा काम गर्न पनि सकिन्छ।
ए हजुर। हजुर।
त्यो हिसाबले चाहिँ अनि यसको आफ्नै फेरि लिमिटेसनहरू पनि छ। सिनेमा जस्तो अब त्यत्रो बिग क्यानभासमा एकैचोटि जान पनि हामी सक्दैनौँ। अब सिनेमा त आजकल बिस्तारामा सुतेर हेर्ने जमाना पनि आइसक्यो होइन, त्यो समयसम्म पुग्यो, त्यो टेक्नोलोजीको कुरा भयो। यसलाई चाहिँ अब नाटक हेर्न नाटकघरमै आउनुपर्छ होइन। त्यो हिसाबले यो लाइभ मिडियम हो, त्यो क्यामेरा मिडियम हो र त्यसका केही मिडियमगत कुराहरूमा चाहिँ फरक छ, तर कलाको दृष्टिकोणले चाहिँ धेरै कुराहरू समानता छ भन्ने लाग्छ मलाई चाहिँ। अब लामो समयपछि हामी रङ्गकर्ममा फर्केका छौँ। अब हामी फर्किनु भनेको चाहिँ दर्शक फर्किनुहुन्छ भन्ने नै हो। अब दर्शकले पनि अहिले यो कोभिडले चाहिँ शारीरिक मानसिक रूपमा धेरै खालको सफरहरू गर्नुभएको छ। त्यो हिसाबले हामी सबै एउटा सङ्घर्ष यो जटिल अवस्थाबाट बिस्तारै सहजतातर्फ जाँदैछौँ। र अब यो नियमित नाट्यकर्ममा हामी फर्किँदैछौँ। मक्सिर 1बाट पोखरा थिएटरमा नाटक पनि मञ्चन हुँदैछ र म सबै दर्शकहरूलाई चाहिँ नाटकघरसम्म आएर नाटक हेरिदिनुहोस्। त्यसपछि तपाईँहरूको केही सुझावहरू छ भने चाहिँ सुझावहरू पनि दिन सक्नुहुन्छ र हामी सबैको कहीँ न कहीँ इन्ट्रेस्ट मिलेरै भनेको हामी नाटक गर्न इच्छा भएर नाटक गर्छौँ, दर्शकले नाटक होइन, दर्शक पनि अब नाटक हेर्न इच्छा भएको दर्शक नै त आउने हो भनेपछि कहीँ न कहीँ हाम्रो एउटा स्वार्थ पनि मिल्छ। यो स्वार्थलाई चाहिँ सँगै बढाउनको लागि चाहिँ दर्शकहरूको पनि साथ, सहयोग, सुझाव, सल्लाह चाहिन्छ र त्यो दिन चाहिँ नछोड्नु होला भन्न चाहन्छु। हस्, धन्यवाद।